हेलो हाई नमस्ते एभ्रिवान, थर्ड आई 33 युट्युब च्यानलमा फेरि पनि यहाँहरूलाई स्वागत छ। म रोहित कार्की। मित्रहरू, सदा झैँ राम्रा ठाउँका सस्ता अनि राम्रा घडेरीहरूको विषयमा जानकारी दिने यो सिलसिलालाई कन्टिन्यू गर्न आज म इटरी चोकबाट उत्तरतर्फ रहेको यो हलगडा चोकमा यहाँलाई लिएर आइसकेको छु। आज मैले यहाँहरूलाई जानकारी अथवा देखाउने घडेरी यो हलगडाको यातायात कार्यालयबाट थोरै पूर्वपट्टि रहेको पूर्वै मोहडा भएको घडेरी रहेको छ। अहिले म यहाँहरूलाई यो धरानतर्फ जाने एक्सिसमा अगाडितर्फ बढाइरहेको छु। यो घडेरी कहाँ छ र के कस्तो अवस्थामा छ भनेर सम्पूर्ण कुराहरू बुझ्नको लागि मलाई यो भिडियोमा कन्टिन्यू फलोअप गर्न नभुल्नुहोला। सदा झैँ मैले जाने र बुझेसम्म दायाँ बायाँ भएका महत्त्वपूर्ण फिचरहरूको बारेमा यहाँहरूलाई विस्तृत रूपमा ब्रिफिङ गर्दै अगाडि लैजाने आज पनि मेरो भरमग्दुर कोसिस त रहने नै छ। हामी धरानको एक्सिसमा अगाडि बढ्ने क्रममै छौँ। यहाँहरूले थोरै ध्यान दिनुभयो भने दाहिनापट्टि एउटा ठुलो संरचना देख्न सक्नुहुन्छ, जुन गरिमा होटल रहेको। यहाँ इटरीवासीहरूलाई अथवा भनौँ पूर्वाञ्चलवासीहरू धेरैलाई त थाहा होला। यदि तपाईँ पूर्वाञ्चलवासी हुनुहुन्न भने यो गरिमा भन्ने 3 स्टार होटल रहेको छ। यसलाई पनि क्रस गरेर हामी धरानकै एक्सिसमा अगाडि बढी नै रहेका छौँ। यो अति व्यस्त सडक हो, तर यो कोरोना भाइरसको अहिले प्रभावले गर्दाखेरि मानिसहरू कम मात्रामा हिँड्ने र गाडीहरू पनि सरकारको निर्देशन बमोजिम कम मात्रामा चलेको भएर अहिले हामी खुल्ला देख्न सक्छौँ। अन्य समयमा या ज्यादै नै भिड रहने बेहोरा यहाँलाई जानकारी गराउन चाहन्छु। अब हामी यो यातायात कार्यालयमा आइसकेका छौँ। यो यातायात कार्यालयको उत्तरपट्टि सँगै जोडिएको बाटोबाट म यहाँहरूलाई पूर्वतर्फ लिएर जाँदैछु। यो ग्राभेल भएर पिचको लागि तयारी भइरहेको बाटो छ। अब हामी यहाँबाट बायाँ टर्न हुनेछौँ। दाहिनातर्फ टर्न हुनेछौँ। यहाँबाट तपाईँहरू देख्न सक्नुहुन्छ दायाँ बायाँ भएका विशाल संरचनाहरूको बीचबाट गइरहेको बाटोबाट म यहाँलाई पुनः पूर्वतर्फै लिएर गइरहेको छु। एकदमै सुन्दर अनि शान्त रेसिडेन्सियल इलाका रहेको यो कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु म। अब यहाँबाट पनि म यहाँहरूलाई पूर्वतर्फै लिएर गइरहेको छु। अब यहाँबाट बायाँ टर्न भएर उत्तरतर्फ यहाँहरूलाई लिएर जाँदैछु। यो घडेरीमा यहाँहरू आपगाछीबाट आएर थोरै दक्षिणतर्फ झरेर पनि यो घडेरीमा आउन सक्नुहुन्छ। अब हामी घडेरीमा करिब करिब आइसकेका छौँ। अब म यहाँहरूलाई यो घडेरी देखाउनलाई बाइक यहीँ पार्किङ गर्छु। यो घडेरी तपाईँहरूले मकैहरू भएको सुपारीको बोट देख्न सक्नुहुन्छ, जसको मोहडा पूर्वतर्फ फर्किएको छ। यो घडेरी चाहिँ आज मैले यहाँहरूलाई जानकारी गराउन लागेको घडेरी हो। यो एकदमै राम्रो सेपको छ। अब यसको वरिपरिको यो वातावरण म यहाँहरूलाई देखाउन गइरहेको छु। वरिपरिका घरहरू, यो बाटो माथि आपगाछीबाट आउने बाटोमा मिल्छ। अगाडि तपाईँ यो राजदेवी मन्दिर पनि देख्न सक्नुहुन्छ र सँगसँगै यहाँ घर पनि बनिरहेको छ। आउनुहोस् अब हामी घडेरी सम्बन्धी विवरण हेर्नेछौँ। घडेरी रहेको जिल्ला सुनसरी, इलाका हलगडा, क्षेत्रफल 36 इन्टु 42 फिट 8.25 धुर, बाटो 20 फिट नक्सामा, दूरी 500 मिटर मेन रोडबाट र मूल्य 4 लाख प्रति धुरका दरले यहाँले यो जग्गालाई खरिद गर्न सक्नुहुनेछ।
यदि यहाँलाई यो लोकेसन घडेरी मनपर्छ र यहाँको बजेटभित्र यो घडेरी आउँछ भने धनी पूर्जा तथा नक्सा अध्ययन र घडेरी खरिदका लागि स्क्रिनमा देखाएको नम्बरमा कल गरी सम्पूर्ण डिटेलहरू बुझ्दै घडेरी खरिद गर्न सक्नुहुनेछ। धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, आजको यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लागेको भए भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न अनि थर्ड आई 33 युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। पुनः अर्को भिडियोमा भेट्ने बाचासहित आजको यस भिडियोबाट बिदा माग्न चाहन्छु। यहाँको दिन शुभ रहोस्। जय नेपाली, जय नेपाल।